उसको काम यहाँ छ है गाइस, थुप्रिरहेछ।
उहाँ हेर्नुहोस् न गाइस, यता फटाफट हामी खाना खानु न, हतार पो हुन्छ अहिले त। के के लगाइदियो बोजूले?
यो भेसी यहाँ टाउकोमा लाउने यो टोपी चाहिँ खुट्टामा गर्दैछ।
यस्तो त छ अन्त।
मैले होइन, तिमीले दिएको होइन नानी।
ए मैले
तर हामीले चाहिँ हाम्रो नानीको नाम चाहिँ फाइनली राखिसकेको छ गाइज हो।
किनभने 9 महिना चाहिँ तिमीले आफ्नो पेटमा राखेर यस्तो तकलिफ अहिले जुन चाहिँ भइरहेछ सुत्केरी तिमी यस्तो भएर।
हेलो नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि बिहान पनि भइसकेको छ, जस्तो तपाईँले देख्न सक्नुहुन्छ उज्यालो अनुहारमा आइसकेको छ हो। अनि हिजो चाहिँ मैले यो कपालहरू पनि सबै त्यो उयो गरेको थिएँ नि त, याद छ तपाईँलाई, मसाज गरेको थिएँ है। अन्त गर्दाखेरि चाहिँ तपाईँले पनि देख्नुभयो होला है। अन्त कस्तो कपाल ओइली भइरहेको छ नि त, अब तेलले त ओइली नै हुन्छ हो। अनि नुहाउनु पर्ने, नुहाउनु पनि पाउँदिनँ, किनकि अब बेसी ननुहाउनु भनेको छ, किनकि मलाई चिसो लाग्यो फेरि नानीलाई पनि चिसो लाग्छ हो। अन्त अहिले चाहिँ अब हाम्रो चाहिँ नि होइन उयो नानीको जस्तै हुन्छ अरे नि त जिउहरू सबै हो। अनि दाँतहरू पनि पुरा जिरिङ जिरिङ हुन्छ कोही बेला मलाई हो। कडा कुराहरू केही खानु हुँदैन अरे हो, नानीहरूकै जिउ जस्तै हुन्छ अरे नि त, त्यसै कारण सेन्सिटिभ हुन्छ अरे मतलब। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब नुहायो भने पनि छिटो चिसो लागिहाल्छ अरे, त्यही भएर चाहिँ अब ननुहाएको म चाहिँ खासै हो। अन्त अब नुहाउनु हुँदैन, के गर्छु गर्नु, वाइप्सहरूले अब पुसपास त गर्छु तर जिउभरि पानीहरू चाहिँ लाउँदिनँ। मेन गरी चाहिँ कपालमा अब पानी लाग्यो भने त छिटो चिसो लागिहाल्छ नि त, त्यही भएर चाहिँ अब हो अलिक दिन चाहिँ अब एक दुई दिन चाहिँ नुहाउँदिनँ, अब त्यसको बादमा मात्रै नुहाउँछु है। नानी पनि यहाँ मजाले सुतिरहेको छ, एकदम ऊ सपनामा छ, के सपना देख्दैछ कुनि हो। अनि गाइज हाम्रो चाहिँ यता न्वारन पनि फिक्स भइसकेको छ हो। हुन त 11 दिनमा न्वारन गर्थ्यो, तर 9 दिनमा गर्नु भन्नुभएको छ गुरुजीले हेरेर हो। त्यही कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ यता न्वारन हुनेवाला छ हो। न्वारनमा त हामी नै यति फ्यामिली मात्रै हुन्छ हो, त्यो पनि तपाईँहरूलाई भ्लगको थ्रु देखाउनु छ जो चाहिँ भोलि हुनेवाला छ। अनि त्यसको लागि चाहिँ आमा बाबाहरू चाहिँ आज सपिङ पनि गर्नु जानुहुन्छ है, किनकि न्वारनमा के के सामानहरू जस्तै लुङदारहरू भयो, के केहरू भयो चाहिन्छ नि त। अन्त गुरुजीहरूले के के भन्नुभएको छ त्यो सबै सामानहरू ल्याउनुपर्छ, त्यसै कारणले गर्दाखेरि है। अन्त अब अहिले चाहिँ ऊ नानी रुयो, अहिले चाहिँ आमा खाना पकाउनु ला के भयो एकछिन त गाइस, रुयो नि हौ एकछिन त है गाइस। अम्बो अब उसलाई चाहिँ यहाँ भाइटामिन डी दिएको छ नि त गाइस, यो चाहिँ 1 इयरसम्म खानु अरे। अनुहार क्या बिगारिदिन्छ नि यो खाँदाखेरि है, उयो हुन्छ होला हौ, तितो तितो हुन्छ होला है, तितो तितो हुन्छ होला कि, त्यही भएर चाहिँ अनुहार क्या बिगार्छ कि बिचरा।
0.5 अरे होइन,
अँ बिचरा अब के गर्नु, दिनै पऱ्यो अनुहार बिगारे भए पनि हो।
दिनुपर्छ नि, के गर्नु।
अन्त त्यही हो गाइज है, भोलि चाहिँ फाइनली न्वारन हुँदैछ हो, एकदम खुसी लागिरहेको छ। अनि भोलि चाहिँ अब हामी नानीको फेस पनि रिभिल गर्नेछ है, किनकि न्वारन बाद मात्रै गर्छु भनेर हामीले तपाईँहरूलाई भनेको पनि थियो। अलिअलि तपाईँहरूले देख्नु पनि भयो होला है, तर मजाले चाहिँ देख्नु भएको छैन नि त। त्यो नानीहरूको फेस त फेरि चेन्जेस भइबस्छ भन्छ है, अब घरिघरि चेन्ज भइबस्छ भन्छ नि त, घरि एक महिनामा अर्कै देख्छ अरे, फेरि त्यसको बादमा अर्कै देख्छ अरे भन्छ नि त, अब अरूहरूकोबाट सुनेको है, त्यस्तो हुन्छ अरे। तर पनि तपाईँहरूलाई म चाहिँ भोलि चाहिँ फेस रिभिल गर्नेछु। अनि भोलि न्वारनमा के के हुन्छ त्यो पनि सबै भ्लगको थ्रु देखाउने छु हो। अन्त आमा बाबाहरू चाहिँ अहिले सपिङ गर्नु जानुहुन्छ हो। अन्त हामी दुईजनाले सम्हाल्नुपर्छ। अहिले आमा हुँदा चाहिँ कति ढुक्क हुन्छ नि त, आमाले अब हेरिदिनुहुन्छ। टाइसन पनि यताउता अब लुगा सुकाउनु के जाँदाखेरि के भन्छ, नानी रुयो भने चाहिँ आमा खुरुरु कुदेर हेरिहाल्नुहुन्छ नि त। अब आमा पनि जानुहुन्छ, बाबा पनि जानुहुन्छ, टाइसन र मैले सम्हाल्नुपर्छ नानी हो। राम्रै सम्हाल्छ भन्ने आशा गर्छु है। अब सम्हाल्नै पर्छ होइन, एक न एक दिन त सिक्नै पऱ्यो, त्यसै कारणले गर्दाखेरि हो। अब कस्तो हुन्छ है। तर टाइसनलाई त निकै उयो भएको छ है, पहिला उसले क्या डराउँथ्यो नि त, यसो भन्थ्यो नि त उसले, अब म त सानो नानी त हौ, हाम्रो नानी त म त पक्रिनु सक्दिनँ होला, पुरा डर लाग्छ मलाईहरू भन्थ्यो नि त। तर जब आफूमा पर्दो रहेछ सक्दो रहेछ त उसले। अहिले त मजाले लुगा लाउनुदेखिको लिएर हो, दबाईहरू खुवाउनुदेखिको लिएर सबै गर्छ उसले अहिले चाहिँ है टाइसन। एक दुई दिनमै पर्फेक्ट भएको छ मेरो बुढा चाहिँ हो। के गरेको?
टक्कै त्यो 5 ml बनाएको, 0.5को।
ए अँ। अन्त यहाँ चाहिँ हिटर छ हो, अघि एकछिन मजाले ताप्यो हो। अनि त्यही थियो हो। अन्त अब एकछिनबाट तपाईँलाई भेट्नु चाहिँ। अहिले माम खाएको छुइनँ, अघि चाहिँ फिक्का चिया र फिक्का चिया खानु अरे नि त, छिटो घाउ सेट हुन्छ अरे भनेर मलाई एकजना सब्सक्राइबरले कमेन्ट गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यता फिक्का चिया र बिस्किट खाएको थिएँ। अन्त अब एकछिनबाट यता माम पनि पाक्दैछ हो, अन्त माम पनि खान्छु, मजाले अघाउँछु। अनि नानीलाई पनि मजाले ब्रेस्ट फिडिङ गरेर नानी पनि त्यहाँदेखि अघाउँछ। हो खान थाल्यो, मुख खोलेन ला, मुखै खोलेन अरे, याद पायो क्या है।
खोलेन मुख, हिजो त खोलेको थिएँ, याद पाएँ कि
अबे तितो तितो हुन्छ नि बिचरा, अन्त के चाहिँ गरोस्।
खोलेको हेरेन, नखोलेको।
ला खोल्दै खोलेन, खानुपर्छ नानी, दबाई पो हो त।
खानुपर्छ नि त भाइ।
ए गर्दैछ, खानुपर्छ त, 1 सालसम्म खुवाउनु भन्छ बिचरा, मान्छ कि अलिकति दिमाग आयो भने त मान्दैन होला है, अलिक ठुलो भयो भने त बुझ्छ नि झन् साह्रो त्यतिखेर।
खै नखोलेको हेर फेरि, आम्मामा।
अहिले दुध खुवाउँदा खुवाउँदा खुवाउनुपर्छ होला हौ। छिटो खाऊ खाऊ खाऊ, मुखै खोलेन।
छैन, सुतिरहेछ, गहिरो निन्द्रामा छ।
लु उसको चाहिँ खानासाना भयो अब हो। नानी पनि सुताउँदैछ उसले बुबु सुबु दिएर हो।
मजाले सुत्यो, कस्तो मजाले सुत्यो।
सुत्यो, बुबु खान्छ, सुत्छ, मुत्छ, फेरि उठ्छ है।
उसको काम यहाँ छ है गाइस, थुप्रिरहेको छ
उहाँ हेर्नुहोस् न गाइस, यतानिर यहाँनिर देख्नुभयो रास थुप्रिरहेको यहाँनिर।
यसको काम।
अब यो काम चाहिँ कसले उयो गर्छ भने चाहिँ फेरि मैले त्यत्तिकै
अघि चाहिँ फेरि उसमा वासिङ मसिनमा हाल्नु हुँदैन भन्छ नि त, त्यसै कारणले गर्दा हातले पनि धुँदैछ हो। अन्त फेरि वासिङ मसिन त के चलाउँदा के गर्दा है, बरु हातले ट्याक्कै पाऱ्यो हो। अघि जस्तो हाँसाएको कि उसले चाहिँ टक्कै भर्खर मात्रै मजाले सबै फेरेको थियो नि त, सुसु गरेछ नि त, अन्त सबै फेरेन। अनि एकछिनबाट फेरिसकेर चाहिँ बुबु खाएको 1 मिनट पनि भएको थिएन कि टोइलेट गरेँ फेरि प्याट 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 गरेर टोइलेट गरेँ कि फेरि फेर्नु पऱ्यो कि म त हाँस उठेर।
पाट्टा त्यो उयो मुभी जस्तो के अरे त्यो ए बेबी
कस्तो उयो हे बेबी, हे बेबी मुभीमा छ नि तिनजना हत्तु हुन्छ नि एउटा नानी सम्हाल्दाखेरि एन्जल भन्ने है।
अक्षय कुमारहरूको एन्जल हो।
म त त्यो पो याद आएको कि हाँस उठेर झन्डै मरेँ हो। अन्त भर्खर चाहिँ खाना
हत्तु नै हुँदो रहेछ नि त अन्त त्यो मुभी पनि एकदम रिलेटेडै देखाएको रहेछ नि त है।
रिलेटेडै बनाएको रहेछ है। अन्त भर्खर चाहिँ मैले माम पनि खाइसकेँ मजाले अगन्जी भएर चाहिँ नानीलाई पनि यहाँ फिडिङ गरेर चाहिँ मजाले सुतिरहेको छ। अन्त आमा बाबा अब निस्किनु आँट्नु भएको होला हो। उसले त खानै खाएको छैन, आमा बाबाले पनि खाइसक्यो, मैले पनि खाइसक्यो हो, उसले खाएकै छैन हो।
सपिङको लागि अब खान्छु नि, खाएकै छैन नि खाना गाइस, अब खाइहाल्छु।
खाना खाने टाइमिङ मिल्दैन, सुत्ने टाइमिङ मिल्दैन है। तर पनि ठिकै छ, सबै मोमेन्ट इन्जोय गर्नुपर्छ।
लु गाइस, बल्ल मैले चाहिँ अब खाना खाने टाइम पाएँ हो। अब चाहिँ खाइहाल्छु फटाफट, सुतिरहेको छ नानी पनि हो। त्यही कारणले अब के रहेछ सब्जीहरू हेरौँ होइन। सब्जी चाहिँ रहेछ तपाईँको आलु डुकु र अलिकति चिकन राखिदिनु भएको रहेछ हो। आमाले त अघि खाइसक्नुभयो, म मात्रै रहेको छ हो। त्यो भएर चाहिँ ड्याङ्गै ड्याङ्ग खाइसकेको छु म चाहिँ। त्यहाँबाट दाल रहेछ, दाल हो यति भए काफी। मेरो थाल कहाँ गयो थाल? पस्के है गाइस, फटाफट हामी खाना खानु नि हतार पो हुन्छ अहिले त। नानी भएपछि चाहिँ यस्तो हुँदो रहेछ है। के गर्नु अब, फटाफटी पस्क्यो हो, फटाफटी ड्याङ् ड्याङ खायो। नानी उठ्छ कि भन्ने डर हो, के भन्ने यस्तो छ अहिले फिलहाल जिन्दगी। एक प्रकारको मजा नै आउँदो रहेछ हो, एक प्रकारको फेरि निन्द्राले बिजोग हुन त। हिजो त सुत्नु थियो भाइले। अलिकति के हाल्छु, सब्जी हाल्छु अलिअलि। गाइस अब चाहिँ लिनु थालेँ मैले है खाना। अन्त अब घिउ त हुनु पऱ्यो, घिउ छैन भने फेरि रुच्दैन खाना हो। घिउ चाहिँ चाहिन्छ मस्ट हो, घिउसँग फटाफटी खानुपर्छ हो। ड्याङ्की ड्याङ खायो भोलि है गाइस। यस्तै छ अब हतारमा हो, ड्याङ्की ड्याङ। नानी हुने घरमा चाहिँ एकदम हतारै हुँदो रहेछ प्रायः। पिक्कल पनि खायो। रायल र नानी चाहिँ अहिले सुतिरहेछ भित्र हो। उठ्यो कि फेरि बुबु दिइहाल्नु पऱ्यो नि त नानीलाई हो। रायल पनि बिचरा थाकिरहेको छ, रातभरि दिनुपर्छ अब। एटलिस्ट कति 2 घन्टा 3 घन्टामा चाहिँ दिनै पर्ने रहेछ नानीलाई कि, टक्कै त्यो टाइममा फेरि उठेर टक्कै उठ्छ हो कि। अब अहिलेको मेरो जति एक्सपिरियन्स चाहिँ अब कति दिन भयो, हुन त कति एक हप्ता भयो नानी, तर अब यहाँ घर आएको कति 4 दिन जस्तो चाहिँ भयो होला हौ, 3-4 दिन। भात खाइ मात्रै सक्यो, उहाँ कि उहाँ उहाँ कि उहाँ छ।
बुकी बुकी गर्नु, बुकी बुकी गर्नु।
म झन् कि जस्तो ढल्किन्छु नि त्यस्तै रुन्छ, अगाडिसम्म उठिराख्दाखेरि चाहिँ रुन्दैन हो।
सुसु त गरेन कि भाइले?
चेक गर्नुहोस् एक सुसु गऱ्यो कि के गर्यो है।
भाइले सुसु त गरे कि गरेन हौ?
म त छिट्टो छिट्टो झन् हतार हतारले खाएको हो, खाइसक्यो नि त, भात छ र मानिरह नि आएको
खाइसक्यौ? के छिटो खायो? ए हो,
हो त कहाँ खानु पाउँछ भात?
उडिहाल्छ।
सुसु गरे के होला?
यो पुच्चे केटाले गर्दा
पुच्चे केटाले चारैजनाको है।
मिस गरेछ के गरेछ नि
गऱ्यो होला, चिसो चिसो छ खै कसले त।
ए त्यसो भने त गऱ्यो गऱ्यो।
ए गरिस्। यहाँ टाउकोमा लाउने यो टोपी चाहिँ खुट्टामा गर्दैछ।
यस्तो त छ अन्त।
मैले होइन, तिमीले दिएको होइन नानी, तिमीले दिएको होइन नानी चाहिँ मलाई, म चाहिँ कहाँ फेरिदिन सक्छु त।
ए मैले हो।
उसले यो चाहिँ यहाँ गर्नेमा चाहिँ यहाँ चाहिँ माथिको चाहिँ उँधो गर्दैछ हेर्नु, टाउको त यहाँ पो छ। टाइसनले त के गर्दै गर्दैन, उल्टा लुगा लगाएर केही छैन तिम्रो बाबाले हो।
ठिकै छ नि, केही नै तलको माथि हो। आमा चाहिँ भर्खर आइपुग्नु भयो हो। सामानहरू यहाँनिर ल्याएको छ अहिले चाहिँ फिलहाल। के के छ त्यहाँ नानीको लागि लुगा पनि ल्याइदिन्छु भन्नुहुन्थ्यो, के छ कुनि यहाँतिर के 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 रहेछ। गाइस मलाई चाहिँ रोल यस्तो खानु मन परेको थियो कि, अन्त आमालाई चाहिँ पनिर रोल ल्याइदिनु भनेको थिएँ कि, ठुलो कति भएको थियो रोल नखाएको, त्यही भएर चाहिँ मैले ल्याइदिनु भनेको थिएँ। यो रोयल पनि अलिकति खान्छु भन्छु, तर पिरो छ कि के छ है।
कहाँ आएको तिमी चाहिँ?
एकछिन बस्नु।
यता बस न।
अब यो
टाउको ठोकिन्छ भाइ।
त्यत्रो हाइट पनि छैन हौ मेरो। रोल त
दामी।
पिरो होइन, तिमी पहिला चाख, अन्त पनि म चाख्छु, पिरो खाँदिनँ।
ल।
पहिला चाख, पिरो छ कि छैन। के मजाले खायो। पनिर हो कि के हो यो? पनिर पिरो रहेछ। खाएको खाएको भए त आम्बो याद पाइहाल्छ त हौ। अन्तिमसम्म चाहिँ चबाइदिने छैन अरे हौ।
होइन यसो पिरो खान्छु अलिकति।
अब खान्छु नि, पिरो छैन भने त।
जो नानीको निकाल्दा लुगा हेरौँ त। नानीको लुगा कहाँ गएको तिमी?
नानीको लुगा खै हौ?
हात धुने हौ, उयो खाएर नानीलाई लाग्छ।
ल
नानीको लुगाको झोला खै त तिम्रो?
भोलि नामकरण केटो हो, यहाँ सुतिरहेछ।
नौरनको नाम चाहिँ थाहा नाम त राखिसकेको छ गाइस, आज रिभिल गर्छु म।
यहाँ छ यस्तो पारा। यिनीहरू त उयसमा हाल्नु हौ भाइ।
खै के के लगाइदियो बोजूले?
यो भेष नभएर नानीलाई
भेष त छ त हो अन्त।
छ नि त, छ कि
अब हात छिराउने नभएको नि त हौ।
हात छिराउने चाहियो अरे।
राजश्रीबाट।
बस न यहाँ
प्लास्टिकबाटै ल्याएको यो त। बैठ यता, यता बस, यता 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 यता, उता मत जाऊ।
के रहेछ हेरौँ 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 लाग्यो।
सेटमै आउँछ अरे यो त, तिनवटा हाल्छ हुँदैन अरे।
ए दामी रहेछ त अन्त। खै अन्त बगुला चाहिँ उयो चाहिँ
ए यो भयो होइन, यहाँ हात छिरायो।
अन्त यो त भनेको त हो अन्त मैले
ए
ए यही त हो अन्त।
यो त भनेको त अन्त। अन्त आमाले चाहिँ कस्तो
साह्रो
तँ चाहिँ बटम भएको पो भनिस् त अन्त।
भन्नु बटन भन्यो नि यस्तो हाल्ने खोल्ने हाल्ने खोल्ने भनेको।
ए
अनुहार गाइस पुरा कोठार्छ नि नानीले कि, त्यही भएर चाहिँ अब त्यो ग्लोभ्स लगायो भने चाहिँ फुकालिहाल्छ हो।
कोथारो कोथारो
अनि त्यही भएर चाहिँ राम्रो हुन्छ नि।
मिठो कलरमा रहेछ त अन्त तिनवटा त है।
यो चाहिँ यसको दिन लगाउनुपर्छ अनि पार्टीको दिन चाहिँ यो लगाउनुपर्छ।
मिठो मिठो कलर रहेछ हौ।
क्युट पऱ्यो। भोलि नौरनमा चाहिँ यो लगाइदिनु, कुन चाहिँ लगाइदिनु नौरन?
भाउजूले पनि अस्ति यस्तो भन्नुहुँदै थियो नि त। दामी रहेछ है, चिज त ठिक रहेछ नि यो।
यहाँ नराख नि।
तिनीहरू पनि मैला छ।
क्युट।
राखेर पनि पाइहाल्यो, बुहारीले यस्तै दिइहाल्यो।
लसुन पाइहाल्छ है।
ए सट्टै लगायो। भोलि एउटा लगाइदिनुपर्छ भाइलाई।
दामी रहेछ। नौरनमा टक्क भएको।
नौरनमा लगाइदिनु पर्छ।
ल यिनीहरू।
यहाँ चाहिँ टाइसनले चाहिँ अघि नानीको थाङ्नाहरू धोएर पनि सुकाएर पनि हो, यहाँ चाहिँ सुकी पनि सकेछ। आज घाम मजाले लाग्यो नि त है।
अहिले त घाम त राम्रो लागेको छ, कन्टिन्यू भयो।
घाम त मजाले लाग्दैछ हो। अन्त यहाँ पट्याउँदैछ पनि हो चरक चरक प्रकारले हो। अब यस्तो थाङ्ना धोए त डेली हो, डेली।
डेली हो।
हेर्दा हेर्दा गाइस दिन पनि बितिसक्यो। क्या छिटो दिन बित्दैछ है टाइसन है।
एकैछिन
दिन बितेको याद पाउँदैन, यति साह्रो छिटो समय गएको जस्तो भइरहेको छ हो। अनि भोलि न्वारन पनि हो, मैले तपाईँलाई भनिहालेँ है। अन्त आमाहरूले चाहिँ न्वारनको सब सामानहरू पनि किनेर आइपुग्नु पनि भयो घरमा हो। लुङदारहरू उठाउनुहुन्छ अरे, के के गर्छ अरे हो। मलाई त त्यस्तो न्वारनको त आइडिया छैन। टाइसन त छ, तिमीलाई छ नि, तिमी त बस्यौ नि त पहिला भाइहरूको है नानीहरूको।
मलाई
अन्त मलाई त्यस्तो बेसी आइडिया छैन न्वारनमा के के गर्छ भनेर हो। अन्त भोलि नै एक्सपिरियन्स पनि गर्नुपर्छ हो। अनि कस्तो के हुन्छ त्यो पनि तपाईँलाई देखाउने छु। भोलि फाइनली न्वारन हुँदैछ हाम्रो नानीको नयाँ मेम्बरको हो। एकदमै खुसी लागिरहेको छ। अन्त भोलि चाहिँ यता गुरुजीहरूले चाहिँ नानीको चाहिँ अब न्वारनको नाम पनि राख्छ। तर हामीले चाहिँ हाम्रो नानीको नाम चाहिँ फाइनली राखिसकेको छ गाइज हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ टाइसनले नै राखेको हो, मैले पनि होइन, टाइसनले राखेको, टाइसनले मन परायो। हुन त अब नाम राख्दाखेरि कति बेसी कन्फ्युजन हुन्छ है गाइज, के राखौँ के राखौँ के राखौँ हुन्छ हो। सायद तपाईँहरूले एकजनाले कमेन्ट पनि गर्नुभएको थियो होला है त्यो नाम चाहिँ। अन्त के भन्छ हामीले विचार पनि गऱ्यो, त्यसको मिनिङ पनि हेऱ्यो हो। अन्त के भन्छ यति साह्रो सोच्दाखेरि चाहिँ फाइनली हामीले चाहिँ नाम राखिसकेको छ। अनि त्यो नाम चाहिँ मेरो हस्बेन्डले नै रिभिल गर्नेछ के हो भनेर है। लु भनिदेऊ, तिमी नै रिभिल गरिदेऊ न नाम के हो।
नाम ए छैन
सस्पेन्समा राख्छु नि, क्या घिनलाग्दो बेहोरा हो।
निस्केको गाइस। नाम चाहिँ हामीले राखेको छ रायन गुरुङ है। रायन चाहिँ किन भन्दा मैले नि निकै सोचेँ होइन, सम्झेँ, बहुत बुझेँ। किन भन्दाखेरि चाहिँ अब एक त अब तिम्रो नाम रायल भयो होइन, रायल RAYAL भयो, RAYAN। अब कतिजनाले चाहिँ मिक्स गरेर राख्छ नाम होइन, अब बुढा र बुढीको मिक्स गरेर राख्छ, तर मैले चाहिँ त्यस्तो नराखेको, किनभने 9 महिना चाहिँ तिमीले आफ्नो पेटमा राखेर यस्तो तकलिफ अहिले जुन चाहिँ भइरहेछ, सुत्केरी तिमी यस्तो भइरहेछ होइन, त्यो सम्झेर चाहिँ मैले नि यसो सोचेँ कि फुल अब तिम्रैपट्टि नै जाओस् नाम चाहिँ, किनभने रायलदेखि रायन होइन, त्यही कारणले चाहिँ मैले चाहिँ आऊ त्यो सोचेर चाहिँ म यसमै सहम रहन्छु।
हजुर हजुर।
र मैले त्यसको मिनिङ पनि हेरेँ, राम्रो रहेछ होइन, एकदम हामीले खुसी लाग्यो। त्यही कारणले हामीले चाहिँ फाइनल डिसिजन लियो। अब घरमा यता हाम्रो बाबा आमा, तल मम्मी बाबाहरूलाई सबैलाई भनेँ मैले होइन, रायन गुरुङ कस्तो लाग्यो भनेर।
स्पेल पनि गरिदेऊ न।
उहाँहरूले नि एकदम राम्रो नै रहेछ रायन भनेर क्या। RAYAN, Rayan Gurung, GURUNG। RAYAL royal हुन्छ हो, RAYAN, L र एन मात्रै चेन्ज हुन्छ। सबै तिम्रोपट्टि नै गएको नाम चाहिँ।
धन्यवाद तिमीलाई हो। अन्त मिनिङ पनि हेरेँ, मिनिङ पनि राम्रै रहेछ गाइज हो।
राम्रै छ।
अनि अर्को कुरा चाहिँ के भन्छ, फेरि हाम्रो नौरनको नाम पनि हुन्छ है, त्यो नौरनको नाम चाहिँ बिचमा राखिदिने, अब के हुन्छ मिडल नेम राखिदिने हो।
मिडल नेम।
अब के दिनुहुन्छ गुरुजीले त्यो चाहिँ मिडल नेम हुन्छ। अन्त अगाडि चाहिँ अब रायन नै हुन्छ हो, उसले राखेको नाम। मेरो त के यसमा छैन, हात हो उसको हातमा छ। अन्त तपाईँले बुझ्नु पनि होला रिजन किन राखेको भनेर। बिचरा मलाई याद थिएन, म अहिले सुन्दैछु हो, उसको मनमा चाहिँ त्यस्तो थिएछ हो। खुसी लाग्यो अन्त गाइज हो, त्यही हो नाम पनि। अनि अब भ्लग पनि अब यस्तै भइहाल्यो गाइज, घरमा त अब यस्तै हुन्छ, कहीँ जानु छैन हो, घरमै भ्लग गऱ्यो हो। अनि तर भोलिको भ्लग चाहिँ कस्तो के हुन्छ म तपाईँले सबै हेर्नुहोस् होला एन्डसम्म नै है। अन्त त्यही हो गाइज हो। अन्त आजको भिडियो पनि तपाईँलाई कस्तो के लाग्यो। अन्त अब एकछिनबाट सेकताप गर्नुपर्छ है, यता टाइसनले गरिदिन्छ सेकताप हो, गर्नु नै पर्छ अरे नि त, डेली नै गर्नुपर्छ अरे। त्यसै कारणले गर्दाखेरि है नानी पनि मजाले सुत्यो, हिकअप पुरा गर्छ अरे, गर्दै पुरा गरिरहेको हुन्छ हो। अन्त त्यही थियो। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। ऊ हिकअप गरेको न। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अनि भोलि चाहिँ नानीको फेस पनि रिभिल हुनेछ है गाइज हो। त्यही थियो, बाई बाई, भोलि भेट्छु।